2074 सालको जो स्थानीय ऐन छ त्यसमा पनि तपाईको धेरै परिमार्जन गर्नुपर्छ। सखुवा त तल बसिगयो, सिसम तल बसिगयो, तर सबभन्दा बलियो मै छु। त्यो कारणले म पानीभन्दा माथि छु। बाढी जुन जितेको मान्छे हुन्छ त्यसले के बुझ्छ? अब 100% त भन्न बडा गाह्रो छ, तर 80-85% मान्छेले के बुझ्छ भने यो मेरो आफ्नो धन हो, यसको प्रयोग म जसरी गर्न चाहन्छु भने तसरी गर्छु। सबभन्दा ठुलो विडम्बना यही हो। मलाई कर्मचारीको धेरै अभाव खट र नगरपालिकालाई राम्रो गर्नको लागि प्रमुख प्रशासकीय अधिकृत, एकाउन्टेन्ट, इन्जिनियर, ओभरसियर अरू अन्य कर्मचारीको यदि साथ पाए मेयरले तब विकास गर्नमा धेरै राम्रो हुन्छ। यो रोडै बनाएर के गर्छौँ हामीहरू? हाम्रो त कृषि प्रधान देश हो, हामीहरू कृषिमा नलगाउने, विपद व्यवस्थापनमा नलगाउने, म्याचिङ फन्डमा नलगाउने कि हाम्रो नगरपालिका ट्र्याकमा आओस्। ओएनएम पनि गराएछु। हाम्रो नगरपालिकामा 140 देखि 150 कर्मचारी चाहिन्छ सबै मिलाएर।
नमस्कार, कार्यक्रम the political पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नको लागि धनुषा जिल्लाको सबैला नगरपालिकाका नगर प्रमुख विजय कुमार प्रसाद शाह हामीसँग हुनुहुन्छ। सर्वप्रथम स्वागत छ यहाँलाई कार्यक्रम the political पोइन्टमा।
तपाईँले the political पोइन्टमा आएर हामीहरूसँग सम्पर्क गर्नुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद र स्वागत छ।
नगरको नेतृत्व सम्हालेर अन्तिम वर्षको बजेट कार्यान्वयन गर्दै हुनुहुन्छ। यहाँहरूको स्थानीय तह संरचना नयाँ बनिसकेपछि 2072को नयाँ संविधान व्यवहारिक कार्यान्वयनको पाटो सँगसँगै यो 4 वर्षीय अनुभव तपाईँहरूले पुरा गर्नुभयो भने यो चाहिँ कस्तो रह्यो?
यो संहिता आएपछिको स्थानीय तहको यो पहिलो चुनाव हो। 15 वर्षको ग्याप भयो। चुनाव जितेर हामीहरू त आएँ, मनसाय पनि धेरै थियो, धेरैवटा काम गर्छु। तर अहिले के छ भने संहिता त सबैको लागि आयो, तर चुनाव जितेपछि सायद कतिजनाले यो सोच्ला कि सिर्फ मेरै लागि आयो हो, त्योभन्दा सबभन्दा खराबी हो। तर जुन मान्छेले चुनाव जितेको छ त्यो मान्छेलाई नै संहिता किन आयो, के को लागि आयो, हामीहरूलाई मान्छेले किन चुनाव जितायो, त्यो जबसम्म सबैजनालाई थाहा हुँदैन र संहिताको नयाँ अवस्था भएको कारणले मलाई त के लाग्छ भने 2074 सालको जो स्थानीय ऐन छ त्यसमा पनि तपाईको धेरै परिमार्जन गर्नुपर्छ र कसको कसको कुन अधिकार हो र कहाँसम्म अधिकार प्रयोग गर्न सकिन्छ त्यो पनि तपाईको 2074 सालको जुन ऐन छ त्यसलाई।
त्यो ऐनमा यहाँहरूलाई खड्किएको कुरा चाहिँ के संशोधन भइदिएदेखि अथवा परिमार्जित भएर आए यहाँहरूलाई काम गर्न सजिलो हुन्छ भन्ने आशय हो?
अब सबभन्दा ठुलो समस्या के छ भने अहिलेको अवस्थामा जतिवटा वाडा छ, उपप्रमुख, प्रमुख र वाडा सदस्य, वाडा अध्यक्षको जुन काम छ, वाडा अध्यक्षलाई धेरै काम छ, तर वाडा अध्यक्षको अधिकार कतिसम्म सीमित छ त्यो पनि बुझ्नु पर्यो।
भनेको वडा अध्यक्षहरूलाई अहिलेको ऐनले दिएको अधिकार पर्याप्त भएन, उहाँहरूलाई थप्नु पर्यो।
होइन, उहाँहरूको अधिकार पर्याप्त छ, तर अहिले के छ भने चुनावपछि चाहे म कुनै पार्टीको चुनाव चिन्ह लिएर जितेछु, अरू अरू हाम्रो वाडा अध्यक्षहरू अरू अरू पार्टीको चुनाव चिन्ह लिएर जित्नुभएछ, उपमेयर पनि अर्कै पार्टीका हुनुहुन्छ, तर चुनावपछि हामीहरू एउटै पार्टी भन्नु, एउटा नगरका हाम्रो मिलिजुली जुन टिम छ त्यसलाई नगरको प्रमुख काम गर्ने दायित्व। तर अहिले पनि हामीहरू म यो पार्टीबाट आएछु, म फलानो पार्टीबाट आएछु, नगरको कामभन्दा वाडाको कामभन्दा आफ्नो दायित्व बिर्सेर पार्टीको काम कसरी हुन्छ, कसरी मेयरलाई बाधित गर्ने, त्यो काम पनि भइरहेछ। त्यो कारणले जसरी कि तपाईको राष्ट्रपति प्रणालीमा राष्ट्रपति जुन चुनाव जितेर आउनुभएछ, जनताको मतबाट जितेर आउनुभएछ, तर हामीहरू पनि अहिले तपाईको नगर प्रमुख भएर हाम्रो वाडामा 13वटा वार्ड छ, 13वटा वाडामध्ये सबैसँग मत लिएर जितेर आएछ। तर अहिलेको अवस्था के छ भने हामीहरूमा एउटा कहावत छ, कमलाजीको बाढी आयो, किनकि हाम्रो नगरपालिकाको छेउमा कमलाजी पनि छन्। बाढी आउने बेलामा तपाईको सिसम, सखुवा, अन्डी, बगन्डी, सन्ठी सबै बगेर आउँछ। तर बाढीको पानी स्थिर भएपछि तपाईको सखुवा, सिसम जुन मोटो खालको काठहरू हुन्छ तल बसिहाल्छ, तर सबभन्दा पानीभन्दा माथिको हुन्छ सन्ठी। उसले के भन्छ, हेर सखुवा त तल बसिगयो, सिसम तल बसिगयो, तर सबभन्दा बलियो मै छु, त्यो कारणले म पानीभन्दा माथि छु बाढी। त्यस्तै वाडा अध्यक्षको जुन अहिले क्रियाकलाप छ सबै त त्यस्तो छैन, तर बढी वाडा अध्यक्षको क्रियाकलाप मात्र बहुमत नभएको मेयरलाई घेर्ने, परेशान गर्ने, नगरमा कुनै काम नगर्न दिने, आफ्नो वाडाको जुन काम छ त्यो पनि उसको दायित्व छैन। खालि मान्छेहरूलाई जहाँ मेयरको यहाँ जा, मेयरले आफ्नो काम गर्दैन, मेयरले यो काम गर्न दिन्न, तर हाम्रो के अधिकार छ, हामी आफ्नो अधिकारलाई कसरी प्रयोग गर्छौँ त्यो कसैमा चासो छैन। बरु मेयरलाई कसरी बाधित गर्ने, मेयरको कामलाई कसरी डिस्टर्ब गर्ने, ताकि हाम्रो बढी माने पहुँच होस् र हामी नै सबै दायित्व हाम्रै हो त्यो बोध गराउन खोज्छ।
अहिले तपाईँले यो 4 वर्षमा गर्नुभएको अनुभव चाहिँ निकै खराब रह्यो सबैलाको लागि।
सबैलाको लागि यो 4 वर्षको अनुभव निकै नै खराब भयो। तर म यो माता दुर्गाजीसँग र प्रभुसँग यो प्रार्थना गर्छु कि आउनेवाला 4 महिना 6 महिनामा जुन चुनाव हुन्छ त्यसमा सबैलाको लागि खास गरेर यस्तो टिम नआओस्, न त सबैला कहिले सुध्रिनेवाला छैन।
तपाईँहरूले तत्कालीन समयमा जति बेला स्थानीय तहको निर्वाचनको घोषणा भयो, घोषणा भइसकेपछि जनतामा जानुभयो, मत माग्नुभयो नि, त्यो मत माग्दाखेरि त निश्चित प्रतिबद्धताहरू गरेर आउनुभयो। यहाँले अघि नै भन्नुभयो यहाँ फरक फरक पार्टीबाट आए पनि स्थानीय तहमा निर्वाचित जनप्रतिनिधि भइसकेपछि सबैको एउटा साझा दायित्व हुनुपर्ने हो। त्यो पुरा गर्नको लागि चाहिँ अब नगरमा बहुमत नहुँदाखेरि तपाईँलाई गाह्रो भयो, पुरा गर्न सक्नु भएन। आजको दिनमा पछाडि फर्केर हेर्दाखेरि कति प्रतिबद्धताहरू पुरा भयो होलान्, कति बाँकी छन् तपाईँका?
अब हामीले जुन प्रतिबद्धता गरेर आएछौँ त्यसमा धेरै काम पनि भएछ, तर हामीले जुन सोचेको थियौँ, मैले जुन सोचेको थिएँ, हामीको कुरा छोडिदिनुहोस्, मैले जुन सोचेको थिएँ त्यस्तो अनुरूप आजसम्म मैले काम गर्न सकिरहेको छैन। किनकि हाम्रो नगरपालिकाभित्रमा तपाईँको सबै पार्टीका करिब करिब जुन राष्ट्रिय पार्टी हुन् तिनीहरूका वडा अध्यक्ष उपमेयरहरू जितेर आउनुभएछ। तालमेलमा हामीहरूको कमी छ र मलाई के लाग्छ भने सङ्घीय सरकार होस्, स्थानीय सरकार होस् त प्रदेश सरकार होस्, जुन जितेको मान्छे हुन्छ त्यसले के बुझ्छ, अब 100% त भन्न बडा गाह्रो छ, तर 80-85% मान्छेले के बुझ्छ भने यो मेरो आफ्नो धन हो, यसको प्रयोग म जसरी गर्न चाहन्छु भने तसरी गर्छु। सबभन्दा ठुलो विडम्बना यही हो, जनतासँग सरकार नगर्ने, जनतासँग कुनै काम नगर्ने। र मेरो आफ्नो विचारमा यदि नगरपालिका चलाउनमा सबभन्दा जटिल समस्या कहाँ छ भने नगर कार्य समितिमा बहुमत, वडा अध्यक्षको बहुमत, यदि त्यो भएन भने नगरपालिका चलाउनमा बडा अप्ठ्यारो र नगरपालिकामा जुन जुन विषयका कर्मचारी चाहिन्छ आजसम्म हामीहरूले आफ्नो नगरपालिकामा 4 वर्ष भइसक्यो। आजसम्म हाम्रो सरकारी कर्मचारी को हो? एउटा हाम्रो प्रमुख प्रशासकीय अधिकृत, एउटा एकाउन्टेन्ट, बल्ल बल्ल 4-5 महिना अगाडि एउटा लोकसेवा पास गरेर आएको ओभरसियर र 13वटा वाडामध्ये वाडा सचिव 5वटा। जबकि हाम्रो एउटा वाडाको दूरी छ 7 किलोमिटर, 8 किलोमिटर, 6 किलोमिटर। एउटा वाडा हाम्रो 1200 को छ, एउटा वाडा तपाईँको 2500 को छ, एउटा वाडा 4000 को छ, एउटा वाडा 7000 को हो, एउटा वाडा 10,000 को हो। 10,000 जुन वाडा छ त्यसमा वाडा सचिवै छैन।
अब यो सँगै अर्कोतिर जस्तै केही महिना अगाडि तपाईँहरूकोमा लोकसेवा पास गरेको ओभरसियर आउँदाखेरि तपाईँकै नगरपालिकामा हाजिर गर्नको लागि मात्रै महिनौ लफडा चलेका कुराहरू पनि बाहिर आए। अब जब काम गर्ने वातावरण छैन, आएको कर्मचारीलाई हाजिर गर्नुहुन्न, तपाईँहरूले गर्न सक्नुहुन्न भने त त्यो दोष कर्मचारी प्रशासन अथवा सङ्घीय सरकार, प्रदेश सरकारलाई दिएर उम्किने छुट त हुन्न होला नि यहाँलाई।
अब सबभन्दा ठुलो समस्या के छ भने त्यसको विषयमा पनि म खोलेर कुरा गर्छु तपाईँलाई। कर्मचारीको समायोजनको विषयमा सङ्घीय सरकारबाट सूचना प्रवाहित भयो। त्यसपछि मैले जुन जुन इन्जिनियर, ओभरसियर, सब ओभरसियर, तपाईँको प्रशासकीय अधिकृत त छोडिदिनुहोस्, तपाईँको योजना शाखाको प्रमुख, जिन्सी शाखाको सबैजनाले मसँग सम्पर्क गर्नुभयो। मैले भने ठिक छ, तपाईँहरूलाई म त्यो जुन सहमतिको कागजपत्र छ त्यो आफ्नो सबै डकुमेन्ट त्यहाँबाट पठाउनुहोस्, म तपाईँलाई सहमति दिएर पठाउँछु। त्यसै बिचमा मैले अगाडि तपाईँको एक साल अगाडि, चाहे सुन्नु न, एक वर्ष जुन बेला मेरो भयो नि, त्यसपछि मलाई कर्मचारीको धेरै अभाव खट्यो। त्यसपछि मैले के गरेँ भने मन्त्रालयमा गएर हामीहरूलाई कर्मचारी दिनुहोस्, जबसम्म तपाईँ लोकसेवा पास गरेको कर्मचारी दिनुहुन्न भने हाम्रो कामकाज ठिक हुन सक्दैन। मेरो विश्वासमा के छ भने नगर प्रमुख र उपप्रमुख र वडा अध्यक्ष एउटा आउनुभयो र नगरपालिकालाई राम्रो गर्नको लागि प्रमुख प्रशासकीय अधिकृत, एकाउन्टेन्ट, इन्जिनियर, ओभरसियर अरू अन्य कर्मचारीको यदि साथ पाए मेयरले तब विकास गर्नमा धेरै राम्रो हुन्छ। यदि साथ पाएन भने विकास गर्न बडा गाह्रो छ।
एकातिर तपाईँले नगरसभामा त बहुमत भएन, त्यो अल्पमतको सामना गर्नु पर्यो, अर्कोतिर एक कर्मचारी नै छैनन्, भएका कर्मचारीको पनि सहयोग पाउनु भएन भन्ने आशय हो तपाईँको?
त्यही आशय हो।
अब यसलाई तपाईँ नगर प्रमुख भएको नाताले यसलाई बदल्ने, योसँग ट्याकल गर्ने विधिहरू चाहिँ के हुन सक्छन्? अब यसमा के गर्नुभयो यहाँले?
अब तपाईँलाई बताउँदैछु, पर वर्ष मैले तपाईँको सबैलैको खास गरेर साथीहरू थिए, अरू अरू ठाउँका साथीहरू थिए, उहाँहरूले सहमतिको लागि म यहाँ तपाईँ आफ्नो डकुमेन्ट पठायो। डकुमेन्ट पठाएर मैले के गरेँ भने त्यसपछि मैले आफ्नो प्रमुख प्रशासकीय अधिकृत र त्यसमा दुईजनाको सिग्नेचर हुन्छ, एउटा प्रमुख प्रशासकीय अधिकृत र एउटा नगर प्रमुखको सिग्नेचर गरेर मैले पठाइदिएँ। एकजनाको बल्ल बल्ल सरुवा भयो, एकजना श्याम यादव नामको ओभरसियर मेरो यहाँ आयो। त्यसपछि वाडा अध्यक्ष जुन बुझ्छ कि मै नगरपालिकाको सर्वे सर्वा छु, यो सरकारी कर्मचारीलाई हाजिर गर्नु पर्दैन। मैले भने किन बाबा, हामीहरू त यो सबैला नगरपालिका हो, यो सबैको दायित्व हो, लोकसेवाबाट पास गरेको कर्मचारीलाई तपाईँ नखटाउने। अहिले जुन पोलिटिकल आधारमा चुनावभन्दा अगाडि भएको कर्मचारीलाई तपाईँ राख्ने, लोकसेवाको जुन कर्मचारी आउँछ त्यसको बढी दायित्व हुन्छ, त्यसले तपाईँको गलत गर्न चाहँदैन। तर जुन करारका कर्मचारी हो त्यसलाई नगरपालिकाको विकास होस्, मेयरको काम होस् चाहे नकाम होस्, उनीहरूसँग मतलब हुँदैन। उनीहरूसँग आफू कसरी मोटाउँछु, आफूलाई कसरी बढी हुन्छ, त्यो काममा बढी ध्यान दिन्छ। त्यो कारणले जुन श्याम यादवलाई मैले हाजिर गराएँ त्यसको विषयमा हाम्रो वाडा अध्यक्ष, सबै वाडा अध्यक्ष म भन्दैन कि बहुमत वाडा अध्यक्षले मेरो पार्टीको निर्देशन छ यो कर्मचारीलाई हाजिरी हुन दिन्न।
तर बहुमत वडा अध्यक्ष भनौँ न अहिले।
किन हाजिरी हुन दिन्नुहुन्न? यो नेपाली कङ्ग्रेसको कर्मचारी हो। मैले भन्ने तपाईहरूलाई यदि शङ्का लाग्छ भने यो नेपाली कङ्ग्रेसको कर्मचारी हो भने जति सिट खाली छ त्यति ठाउँमा तपाईँ कर्मचारी आफै रोजेर लानुहोस्, तर लोकसेवा पास भएको कर्मचारी लानुहोस्। त्यसको लागि म सिफारिस गर्नको तयार छु। होइन होइन, मेरो पार्टीमा निर्णय छ, हामीहरू हाजिर हुन दे। मेरै कोठामा 1 देखि 1.25 महिनासँग तालचा लगायो। तपाईँको मतलब भिडन्त हुने पनि सम्भावना थियो, तर मैले के सोचेँ भने अब अन्तिम पनि समय छ, यिनीहरूलाई सम्झाए बुझाएर त्यो कर्मचारीलाई हाजिरी गराउँछु। झडप भएपछि त्यो राम्रो हुँदैन नगरको लागि, फेरि अरू कलह बढ्छ। त्यो कारणले मैले त्यसपछि उनीहरूसँग बसेर छलफल गरेर यो श्याम यादवलाई मैले हाजिर गराएँ। त्यसपछि त्यही बेलामा उहाँहरूले वचनबद्ध हुनुभयो, असारसम्म पुरानै जुन करारका कर्मचारी छ तिनीहरूसँग नि काम गराउँ, असारपछि तपाईँ जति कर्मचारी लानुहुन्छ लानुहोस्, ओएनएम गराउनुहोस्, कर्मचारी आएपछि हामीहरू केही विरोध गर्दैनौँ। भर्खर हिजोको घटना हो, यो एउटा दिनेश ठाकुर इन्जिनियर साहेब आउनुभयो, हामीहरूले त्यसलाई यहीँबाट त्यो सहमति दिएर पठाएको छु। दिनेश ठाकुर आएर मसँग भेट गर्नुभयो, तर उनको दिनेश ठाकुरको चिट्ठी तपाईँको 24 गते या 25 गते असारमा नि अफिसमा तपाईँको आयो। अफिसमा आएपछि अब यो कुरा हाम्रो वडा अध्यक्षलाई पनि काम लाग्यो, कानमा आयो र हाम्रो इन्जिनियर, ओभरसियर अरू अरू कर्मचारीको कानमा पनि आयो कि अब इन्जिनियर साहब आउनुभएछ। त्यही दिनदेखि केही वडा अध्यक्षले नगरपालिका डिस्टर्ब गर्ने, नगरपालिकामा कामै नहुन दिने। जुन दिन चिट्ठी आयो त्यसको भोलिपल्ट एउटा वडा अध्यक्षले मलाई फोन गरे, दाइ कहाँ हुनुहुन्छ? मैले भने म बाहिर छु। दाइ तपाईँ के के गर्दै हुनुहुन्छ? मैले भने कहाँ केही गरेछु, मैले त राम्रोसित नगरपालिका चलिरहेछ। दाइ त्यो तपाईँ कर्मचारीको लफडामा किन पर्नुहुन्छ? मैले भने अब सरकारले पठाएको कर्मचारी म त रोक्न सक्दैन, होइन म आएर कुरा गर्छु त। मेरो घरमा त्यो वडा अध्यक्ष आयो, कुरा गरेँ, त्यो कर्मचारीलाई रोकिदिनु भयो। मैले भने त्यो मसँग हुँदैन, जुन लोकसेवाबाट पास गरेको कर्मचारी हो त्यसलाई त हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो, त्यसलाई हाजिर गराएर त्योसँग नगरपालिका कसरी राम्रोसँग चल्छ त्यो गर्नु। बल्ल बल्ल त्यो कर्मचारी हिजो आउनुभयो। हिजो आएपछि मसँग भेट गर्नुभयो। मैले भने ठिकै, प्रशासकीय अधिकृतजीसँग तपाईँ भेट गर्नु, चिठी चिठी दिनुहोस् उहाँलाई। उहाँले प्रशासकीय अधिकृतजीसँग पनि भेट गर्नुभयो। त्यसपछि वडा अध्यक्षलाई थाहा लाग्यो कि कर्मचारी आएछ। उहाँहरू उपमेयरको कोठामा बोलाएर उहाँको परिचयपात गर्नुभयो, कहाँबाट आउनुभयो, के आउनुभयो, किन आउनुभयो। उहाँले भन्नुभयो, मलाई त मेयर साहेब र प्रशासकीय अधिकृतजीले चिठी दिनुभएछ, सहमति गर्नुभएछ, त्यो कारणले म आएछु। होइन, तपाईँको यहाँ काम छैन, तपाईँ लोकसेवाबाट आउनुभएको छैन, तपाईँलाई लोकसेवाबाट आउनुभएको छैन, त्यो कारणले तपाईँ यहाँ हाजिर नहुनुहोस्। उहाँले भन्नुभयो कि तपाईँ दुर्गम विकास क्षेत्रबाट आउनुभएछ। उहाँले भन्नुभयो दुर्गम विकास क्षेत्र पनि अब हामीहरू मर्ज भइसकेछु, स्थानीय सङ्घीय मामला तथा समान प्रशासन मन्त्रालयबाट मलाई चिठी दिएर पठाएछ, त्यो कारणले होइन तपाईँ हाजिर नहुनुहोस्, हाजिर हुनुहुन्छ भने हामीहरू पुरै नगरपालिका डिस्टर्ब गरिदिन्छु। अहिले म तपाईँलाई पनि भन्दैछु, आउनेवाला समयमा हामीहरू ओएनएम गराइसकेछु। काठमाडौँबाट टिम आएर 5-7 दिन लगाएर करिब करिब 2 महिना उहाँहरूलाई लाग्यो, ओएम गरेर जानुभएछ। अब 2-3 दिनमा प्रतिवेदन आउँछ। म प्रदेश लोकसेवामा पनि सम्पर्क गरिसकेछु, हामीहरूलाई कर्मचारी फुलफिल गरिदिनुहोस्। वडा अध्यक्षले के भन्छ भने तपाईँ कर्मचारी फुलफिल गर्नुहुन्छ भने म नगरपालिका चल्न दिन्न, एउटा कुरो। दोस्रो कुरो तपाईँले चुनाव पनि लड्नु छ। मैले भने चुनाव लडेर अब जो परिणाम आउँछ त्यो देखा जाला।
कोही जरुरी छैन फेरि मलाई पार्टीले टिकट दिन्छ कि दिँदैन, दिन्छ भने कहाँ दिन्छ। तर दिएपछि पनि जनतालाई यदि राम्रो लाग्यो भने पार्टीले चाहे हामीहरू सबैजनाले मेहनत गर्छौँ भने चुनावमा आउन पनि सक्छु। तर कहाँ दिन्छ, कुन ठाउँमा दिन्छ त्यो त मलाई थाहा छैन। तर यदि मैले यो 6 महिना या 4 महिनामा नगरपालिकामा यदि सिस्टम बसाउन सके भने हाम्रो पछाडि जुन जितेर नगरको मेयर, उपमेयर, वार्ड अध्यक्षहरू आउनु, उहाँहरूले एउटा त भन्नुहुन्छ जति बिग्रेको थिए त्यति बिग्रे होइन, मेयर साहेबले एउटा सिस्टम परिपाटी कर्मचारीलाई राम्रो राम्रो कर्मचारीलाई राखेर जानुभएछ, त्यो हामीहरूको लागि एउटा राम्रो कुरा हो। अब उहाँहरू राम्रोसँग चलाउनुहुन्छ।
यो 4 वर्ष अनुभवलाई लिएर नि मेयर साहब, तपाईँलाई कहिलेकाहीँ चाहिँ लाग्छ म किन मेयर बनेछु, यो भद्रगोलमा किन पसेँ, अब यो के तपाईँले जताबाट ट्र्याकल गर्दा पनि हुँदैन, कर्मचारीको सहयोग पाउनु भएको छैन, आफ्नो एउटा दायित्व छँदैछ, कार्यपालिकामा बहुमत छैन, यो सम्झिँदा चाहिँ कस्तो लाग्छ आफूलाई, यो अलि एउटा व्यक्तिगत अनुभवको कुरा?
मैले जुन चुनावभन्दा अगाडि जति सोचेको थिएँ त्यति डायरी पनि मेन्टेन गर्थेँ, तर चुनाव जितेपछि त मलाई के लाग्यो भने म कस्तो टिममा आएर जितेछु र कस्तो समयमा आएर जितेछु, यो त मेरो लागि अब सौभाग्य हो कि दुर्भाग्य हो त्यो त म भन्न सक्दैन। तर कहिले कहिले मलाई लाग्छ कि म यस्तो टिममा जितेछु जुन टिममा काम गर्न त छोडिदिनुहोस्, मात्र बदनामी हात लाग्छ, त्यो जस हात लाग्ने कुरै छैन। किनकि वाडाको काम पनि मेयरले हेर्ने, जे जति काम हो मेयरले हेर्ने, वाडा अध्यक्षको कुनै दायित्व छैन। म तपाईँकै यो मेरो नगरपालिका हो, यसैको अगाडिमा हामीहरूले 10 मिटरमा कालो पात्रो गरेछु, कालो पात्रो गरेछु यहाँदेखि त्यो टावरसम्म। पहिला एकदम गल्ली जस्तो सडक थियो, एकदम भताङ भुतुङ सडक थियो, तर उसले कालो पात्रो गरिसक्यो त दुई छेउमा नाला पनि बनाइसकेको छु, किनकि सबैला बजार तपाईँको ठुलो बजार हो। तर तपाईँले 5 मिनट अगाडि गएर हिँड्नुहोस्, त्यो मान्छेहरूले रोडमा तपाईँको टायर गाडा, बैलगाडा, भैँसी र भैँसीको गोबर, जुन कालो पात्रोमा सबभन्दा बढी दुश्मन तपाईँको भैँसीको गोबर नै हुन्छ। पुरा मान्छेहरूले एकदम यहाँदेखि उहाँसम्म गरेछ। तर वाडा अध्यक्षलाई भन्दा भन्दा हरान्छ, वाडा अध्यक्षले भन्दा यो मेरो कामै होइन, यो तपाईँहरूको काम हो, तपाईँहरू गराउनुहोस्। त वाडा अध्यक्षको के काम हो? खालि झगडा लडाइँ गर्ने, उल्टा सिधा गर्ने, मेयरलाई डिस्टर्ब गर्ने। तर मान्छेहरूले कालो पात्रोमा भैँसी राखेछ, गोबर राखेछ, टायर गाडा राखेछ, बैलमा, खास गरेर तपाईँको हुलाकी सडकमा हेर्नुहोस्, हुलाकी सडकमा पनि सबैलाको अवस्था त्यस्तै हो। मान्छेहरूले हुलाकी सडक एउटा इन्डियन गभर्मेन्टले नेपाल गभर्मेन्टसँग समन्वय गरेर बनाएको सडकमा पनि भैँसी, गाई, टायर गाडा, गोबर मान्छेहरूले राखिरहेछ। तर वाडा अध्यक्षलाई केही मतलब छैन। बरु मेयर गएर म आफै गएर त्यहाँ गजगजाउँछु, किन बाँधेको, यहाँबाट हटाऊ, तर उनीहरूलाई केही मतलब छैन। यस्तो अवस्था छ।
अब अर्कोतिर चाहिँ यहाँ एउटा दलबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ, नेपाली कङ्ग्रेसको नगर सभापतिको दायित्व पनि छ। कङ्ग्रेस यति बेला महाधिवेशन नजिक छ, क्रियाशील विवाद कङ्ग्रेसको पुरानै रोग पनि हो, भलै प्रतिवेदन सभापतिलाई बुझाइसक्यो, तपाईँहरूका पनि केही रिजर्भेसनहरू होलान्। महाधिवेशनको तयारी चाहिँ कहाँ पुग्यो, कस्तो छ अहिले?
महाधिवेशनको तयारी भइसकेछ करिब करिब, तर हाम्रै धनुषा क्षेत्र नम्बर 1 मा हाम्रो विधि विधान के छ भने नेपाली कङ्ग्रेसमा सबभन्दा पहिला तपाईँहरू मिटिङ गरेर क्रियाशील सदस्यलाई, पुरानो क्रियाशील सदस्यलाई बोलाएर मिटिङ गर्नुहोस्, अरू जनसमुदायलाई पनि बोलाएर मिटिङ गर्नुहोस्। जुन मान्छे बितिसकेछ त्यसको नाम हटाइदिनुहोस्, जुन मान्छे अर्को पार्टीमा गइसकेछ त्यसको नाम हटाएर फ्रेस गरेर तपाईँहरूमा कतिजना हुनुहुन्छ त्यसलाई पास गरेर पठाउनुहोस्। त्यसपछि वाडामा तपाईँको क्षेत्र सभापतिले तपाईँको फर्म दिनुहुन्छ। फर्म दिएपछि वाडा अध्यक्षले त्यो सबै पुरानो क्रियाशील साथीलाई बोलाएर त हाम्रै नगरका हाम्रै वाडामा, जुन वाडामा म छु, म नगर सभापति पनि छु, नगर प्रमुख पनि छु, त्यहाँ हाम्रो 160 जना क्रियाशील सदस्य थिए। तर नयाँ फर्म भर्दा हाम्रो क्षेत्रीय सभापति र वडा सभापतिले हामीहरूलाई कुनै जानकारी नगराएर आफ्नो घरमा जुन उहाँसँग बढी संलग्न छ उहाँसँग मिलेर आफ्नै घरमा छोरीलाई, छोरालाई, बुहारीलाई, आमालाई, बुवालाई सबैजनालाई क्रियाशील सदस्य भरिदिनु भएछ। जति भन्दा भन्दा मैले आफ्नो क्षेत्रीय सभापतिलाई भने कि तपाईँ मलाई नयाँ फर्म दिनुहोस्, मैले दाइ दिइसकेको छु वडा सभापतिलाई। वडा सभापतिसँग माग्दाखेरि मैले घर घरमा पुगाइसकेको छु, अब मसँग फर्मै छैन, म तपाईँलाई किन दिने? मैले भने यो त प्रचलन छैन हाम्रो नेपाली कङ्ग्रेसमा। होइन, अब जे होस्, हाम्रो जुन तपाईँको केन्द्रीय सदस्यजी हुनुहुन्छ उहाँको निर्देशनमा हामीहरूले यो काम गरेछु, त्यसको कारणले म तपाईँलाई फर्म दिन्न। र हाम्रै वाडामा जब 160 जना थियो, 183 जनाले नयाँ फर्म दिएर फुलफिल गरेछ। हामीहरूलाई केही अतो भने, जबकि हाम्रोमा के सिस्टम छ भने वार्ड भएपछि नगरको प्रमुखसँग उसलाई सिग्नेचर गराउने, सबै देखाउने, त्यो भएपछि तपाईँ प्रदेशको जुन इन्चार्ज हुनुहुन्छ उसको सिग्नेचर गराउने, उहाँलाई देखाउने, त्यसपछि क्षेत्र सभापति कहाँ जान्छ, क्षेत्र सभापति कहाँ गएपछि तपाईँको जिल्लामा जान्छ, त्यसपछि केन्द्रमा जान्छ। तर हाम्रो क्षेत्रमा जुन मान्छे क्षेत्र सभापतिको मनमा पर्यो, जुन मान्छे केन्द्रीय सदस्यजीको अगाडि पछाडि गर्यो, त्यो मान्छेलाई राखेर पुरानोमा पनि कतिजनाको क्रियाशील फर्म फालेर उहाँले त्यो नदीमा बगाइदिनु भयो, त्यसको ठाउँमा नयाँ क्रियाशील भरिदिनु भयो। तर हामीहरू यो बिचमा तपाईँको अनसन धरना सबै गरे। तर मलाई के लाग्छ भने यो सबभन्दा पुरानो पार्टी त छ, तर विधि
आन्तरिक लोकतान्त्रिक प्रणालीमा चाहिँ कहीँ न कहीँ चुक्दैछ।
चुक्दैछ र विधि विधानको कुनै मतलबै छैन। मलाई के लाग्छ भने जिसकी लाठी त्यसैको भैँसी, एउटा कहावत छ, जिसकी लाठी त्यसको भैँस, त्यही छ हाम्रो पार्टीभित्र पनि, नेपाली कङ्ग्रेसमा पनि। त्यसको लागि हामीहरू धेरै दुखी छौँ। सिस्टममा जानु पर्यो र सिस्टममा ठिक छ, जो आउँछ मान्छेहरूले भन्छ कि तपाईँहरूलाई त हामीहरूले साइड लगाइदिए। मैले भने बाबा ठिक छ, साइड लगाइदिनु भएछ भने हामी एउटा क्रियाशील भएर त बस्न सक्छौँ, एउटा साधारण सदस्य भएर बस्न सक्छौँ, तर ठिक छ यो पालि साइड लगाएको छु, अर्को 5 वर्षमा तपाईँहरूलाई पार्टीबाट पनि भगाउन सक्छु। त्यस्तो पनि मान्छेहरूको धारणा छ। र हाम्रो केन्द्रीय सदस्यजी यस्तो हुनुहुन्छ कि जहाँ गयो भने फुट डालो शासन करो, उहाँको नीति नै यो।
हामी कुराकानीको अन्त्यमा पनि आयौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
आम दर्शकलाई के भन्न चाहन्छु भने अब हाम्रो 4-6 महिनाको कार्यकाल बाँकी छ, त्यसमा यदि हामीहरूले काम गर्न सकौँ राम्रोसित भने काम गर्छौँ। यदि धेरै डिस्टर्ब गरे वडा अध्यक्षहरूले, अहिले तपाईँलाई एउटा अरू कुरो भन्दैछु, ठिक छ, समय त तपाईँको अन्तिम भइरहेछ। मैले के भने हाम्रो वाडामा तपाईँको 1200को पनि वाडा छ र 10,000, 9,000, 3,000, 2,500को वाडा छ। मैले त्यही आधारमा हाम्रो नगरसभा तपाईँको 10 गते भयो, 10 पछि 6 गते नै मेरो आमा बित्नु भएको थियो। म बरु साथीहरूले भने कि 10 गते नै ओपनिङ गरिदिनुहोस्, त्यो बेलामा म आमा बितेको बेलामा पनि मैले नगरसभा आएर ओपनिङ गरिदिएँ। 15-20 दिन त म कामकाजमा लागेँ। त्यसपछि साथीहरूलाई बसाएर ठिक छ तपाईँहरू सिलिङ लिनुहोस्, सिलिङको आधारमा बजेट विनियोजित गर्नुहोस् र काम अगाडि बढाउनुहोस्। मैले आफ्नो वाडा अध्यक्षलाई अरूलाई भन्दा भन्दा त कति छ दाइ, मैले हाम्रो 37 करोड 25 लाख छ, 21-22 करोड तपाईँको सशर्त अनुदान छ, त्यसलाई त हामीहरू 1 इन्च दायाँ बायाँ गर्न सक्दैनौँ, त्यही खर्च हुनु पर्यो।
त्यो जे जे शीर्षकमा आयो त्यही खर्च हुने बजेट भयो।
हाम्रो बच्यो कति 14 करोड 96 लाख। मैले भने ठिक छ, तपाईँहरू जुन आधारमा सिलिङ लिनुभएछ विगतमा पनि त्यही आधारमा अलिकति दायाँ बायाँ गरेर सिलिङ लिनुहोस् र काम सबै विनियोजित गरेर सुरु गर्नुहोस्।
मैले वार्ड नम्बर 6 जुन सबभन्दा सानो वार्ड हो त्यसमा 30 लाख, 1 2 3 8 5 7 11मा 40-40 लाख, 4 12 13मा 60-60 लाख र 9 र 10मा 70-70 लाख विनियोजित गरेँ। एउटा उहाँहरूलाई मतलब कागजमा लेखेर दिएँ। त्यसपछि मैले भने शिक्षामा 2 करोड राख्नुहोस्, स्वास्थ्यमा 1.5 करोड राख्नुहोस्, विपदमा 50 लाख राख्नुहोस्, आयुर्वेदिकमा 50 लाख राख्नुहोस्, कृषिमा 25 लाख राख्नुहोस्, यो दुर्गा मन्दिरमा हाम्रो धेरै पुरानो त्यसमा 50 लाख राख्नुहोस् र म्याचिङ फन्डमा 50 लाख राख्नुहोस्। त्यो राखेपछि नगरमा करिब करिब 1-1.5 करोड बच्छ। त्यो हामीहरू नगरको काम गराउँछौँ। उहाँहरूको भनाइ के छ, तपाईँहरू यस्तो किन गर्नुहुन्छ मेयर साहब, हामीहरूको अन्तिम साल छ। मैले भने तपाईँहरूको पनि अन्तिम साल छ, मेरो पनि अन्तिम साल छ, त्यसो नगर्नुहोस्। 13वटा वाडामा तपाईँ 13 करोड रुपियाँ दिनुहोस्, शिक्षामा 15देखि 20 लाख राख्नुहोस्, स्वास्थ्यमा तपाईँ 15देखि 20 लाख राख्नुहोस्, कृषिमा राख्नुहोस्, 1 करोडको भित्र तपाईँ म्याचिङ फन्ड, विपद व्यवस्थापन जे जति गर्नु छ त्यो राख्नुहोस्। आफ्नो वाडामा तपाईँ आफ्नो नगरमा 96 लाख राख्नुहोस्। मैले भन्नु बाबा यस्तो हुन्छ त? उहाँहरूको भनाइ के छ भने सबैलाई म सबै वाडा अध्यक्षलाई दोष दिन चाहन्न। उहाँहरूको भनाइ के छ भने अन्तिम वर्ष हो, शिक्षा र स्वास्थ्यमा किन लगाउने, जाँदा जाँदा हामीहरूलाई नि बढी पैसा दिनुहोस्। मैले भने त्यस्तो हुँदैन, फेरि चुनाव लडेन नि म आउँस् चाहे अर्को आउँछ, सबैजनालाई चुनाव त लड्नै पर्छ। त्यो कारणले एउटा सिस्टम बसाउनुहोस्, बिना सिस्टममा नजानुहोस्। यदि जुन देशमा चाहे जुन नगरमा र प्रदेशमा मान्छे शिक्षित हुँदैन, स्वस्थ हुँदैन, यो रोडै बनाएर के गर्छौँ हामीहरू? जे हाम्रो त कृषि प्रधान देश हो, हामीहरू कृषिमा नलगाउने, विपद व्यवस्थापनमा नलगाउने, म्याचिङ फन्डमा नलगाउने, खालि वडामा 1-1 करोड दिनु। त्यसमा पनि के भन्छ भने यो हामीहरू नै विभाजित गर्छु कुन वडामा कति दिने, तपाईँ त्यसमा केही नगर्नुहोस्। मैले भने यस्तो हुँदैन, तपाईँहरू आउनुहोस्, म स्वास्थ्यको कर्मचारीलाई बोलाइदिन्छु, त्यसपछि शिक्षाको कर्मचारीलाई बोलाइदिन्छु, जुन विज्ञहरू हुन् उहाँसँग डिस्कस गर्नुहोस्, जुन जरुरी छ त्यो त दिनै पर्छ, जुन जरुरी छैन त्यो काटेर हटाइदिनुहोस्। त सँगसँगै मिलेर विकास गरौँ। 4-6 महिनापछि तपाईँको के हुन्छ, कुन मान्छे कहाँ रहन्छ, चुनाव भएपछि त कोही जरुरी छैन यही टिम आउँछ। त्यो कारणले सबैजना मिलेर काम गरौँ। तर उहाँहरू मान्नुहुन्न। मेयर साहेब तपाईँ काम यदि नगरपालिका चलाउनु छ भने लोकसेवाबाट पास गरेको कर्मचारीलाई तपाईँ नआउन दिनुहोस्, हामीहरूलाई 1-1 करोड दिनुहोस्, नगरमा 96 राख्नुहोस्, 1 करोडको भित्र स्वास्थ्य, शिक्षा, विपद, आयुर्वेद जे राख्नु छ राख्नु। यदि त्यो राख्नुहुन्छ भने त्यो आधारमा हामीहरू नगरपालिका चल्न दिन्छौँ। यदि यो राख्नु भएन भने हामी नगरपालिका चल्न दिन्न। मैले भने तपाईँहरूको जुन तपाईँहरू त भन्नुहुन्छ कि म सबभन्दा बलियो छु, तपाईँहरूसँग त म झगडा गर्न सक्दैन। ठिकै छ, यदि विकास भएन भने त्यो दोष म माथि बढी लाग्छ, तपाईँहरू पनि माथि लाग्छ। ठिक छ, जनतैमा जानुपर्छ भने जनतैमा जान्छु, जनतालाई यो अवगत गराउँछु कि सबैला नगरपालिका यस्तो ठाउँ छ जहाँ वडा अध्यक्षले भन्छ लोकसेवाको कर्मचारी चाहिँदैन, म मनपरी विकास गर्छु। विकासमा के यस्तो विकास कि 6 इन्चीको ढलानमा 3 इन्ची ढलान गऱ्यो भने त्यसको पैसा निकासा होस्। पुरानो इन्जिनियर ओभरसियरले जे जे गर्छ त्यो तपाईँलाई पनि मान्नुपर्छ, हामीहरू पनि मान्छौँ। मैले भने यस्तो कुरा हुँदैन, त्यो हामी जुन पदमा बसेछु त्यो काम गर्नको लागि हो, न कि जे आयो मनमा त्यही गर्नको लागि होइन। त्यही मेरो धारणा हो। तर अहिले पनि म प्रयास गरिरहेछु कि हाम्रो नगरपालिका ट्र्याकमा आओस्। ओएनएम पनि गराएछु। हाम्रो नगरपालिकामा 140देखि 150 कर्मचारी चाहिन्छ सबै मिलाएर।
त्यो कर्मचारी फुलफिल हुने प्रक्रियामा छ,
प्रक्रियामा छ। ओएनएम पनि भइसकेछ। उसको प्रतिवेदन आएपछि कार्यपालिकाबाट पास गराएर तपाईँको प्रदेश लोकसभामा दिन्छु। त्यहाँबाट कर्मचारी फुलफिल गरेन नि, मेरो आफ्नो धारणा छ कि कम्तीमा कर्मचारी फुलफिल गरेर आउनेवाला समयमा जे हुन्छ त्यो देखा जाला।
तर कर्मचारी फुलफिल गरेपछि एउटा सिस्टममा बस्छ, त्यो मेरो सोचाइ हो।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
समय। ल, तपाईँलाई पनि धन्यवाद।